जय मसीह, गुड इभिनिङ अनि नमस्कार। हजुरहरूमा चाहिँ फेरि पनि यस साँझमा म यसरी परमेश्वरको छोटो वचन लिएर आएको छु। अनि फेरि पनि हजुरहरूलाई म यही आह्वान गर्न चाहन्छु, हजुरहरू यस भिडियोमा प्रथमपल्ट हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। अनि युट्युब च्यानलमा तपाईँहरू जान सक्नुहुन्छ। युट्युब च्यानलमा तपाईँहरू यीशुको प्रेम अथवा सोप्रा तपाईँहरूले त्यहाँ सर्च गर्न सक्नुहुन्छ। अनि युट्युब च्यानलमा हजुरहरूले सब्सक्राइब गर्ने बेल आइकन दबाउन नबिर्सनु होला भन्न चाहे। किन हजुरहरू माझमा यसरी म है नयाँ नयाँ परमेश्वरको वचनहरू यस भिडियोहरू लिएर आउन पाऊँ, आउन सकूँ है। अनि कुनै एभ्री भिडियोहरू हजुरहरू माझमा सब्सक्राइब गर्नुहोस् अनि तपाईँहरू माझमा यो भिडियोहरू आउनेछ है। अनि परमेश्वरको आशिष आज तपाईँ हामी माझमा यसरी के हुनेछ, बाँडचुँड हुनेछ। अनि फेरि पनि बुबालाई धन्यवाद भएको छ। आउनुहोस् हामी फेरि पनि परमेश्वरको वचन है तर्फ जानेछौँ। अनि आजको वचनको शीर्षक चाहिँ के छ भने मान्छेले है, मानिसले तितर बितर बनाएका है अनि परमेश्वरको जन, अरे जब ख्रिस्टहरू है अनि मानिसले तितर बितर बनाएका परमेश्वरको जन है, परमेश्वरको जनलाई है परमेश्वरले सम्हाल्न सक्नुहुन्छ। तर परमेश्वरले तितर बितर बनाएको है अनि परमेश्वरले तितर बितर, परमेश्वरले चाहनु भएर तितर बितर बनाउनु भयो भने परमेश्वरले बनाएको तितर बितरलाई चाहिँ मानिसले सम्हाल्न सक्दैन है। आजको हामी शीर्षक चाहिँ यसरी यो शीर्षक हेर्छौँ। आज मानिसले चाहिँ तितर बितर परमेश्वर यीशु ख्रीष्ट क्रिस्चियनहरूलाई तितर बितर बनाएको कुरा हामी पाउँछौँ। तर परमेश्वरले त्यो कुरोलाई चाहिँ के गर्नुभएको छ, परमेश्वरले जब उहाँ तितर बितर बनाउने व्यक्तिलाई नै उहाँले के गर्नुभयो, छुनुभयो। अनि उहाँलाई नै उहाँले सोच्नुभयो, अब चाहिँ यसलाई म आफ्नो के बनाउँछु, म मुख्य प्रेरित बनाउँछु अथवा अगमवक्ता बनाउँछु, अगमजन बनाउँछु भनेर जब परमेश्वरले चाहनुभयो भने त्यस मान्छेलाई परमेश्वरले आसानीसँग सम्हाल्न सक्नुहुन्छ। र परमेश्वरले चाहनुभयो अब यसलाई म तितर बितर, यो जातिलाई म तितर बितर गर्नेछु, यो राज्यलाई म तितर बितर बनाउनेछु भनेर जब परमेश्वरले चाहनुहुन्छ, मानिसले परमेश्वरको त्यो क्रोधको तितर बितरलाई कहिले पनि परमेश्वरलाई मानिसले सम्हाल्न सक्दैन। हालेलुया, आमेन है। अनि यसरी नै आउनुहोस् हामी आज यस कुरोलाई हामी गर्नेछौँ। मानिसले तितर बितर पारेको है परमेश्वरले सम्हाल्न सक्छन्, तर परमेश्वरले तितर बितर पारेको है राज्य अनि मान्छेलाई चाहिँ फेरि मानिसले सम्हाल्न सक्दैन। र यो आज हामी विषयलाई हामी शीर्षकलाई हामी हेर्नेछौँ। अनि यसरी हेर्दाखेरि हामी के भन्दछौँ यहाँ, हामी प्रेरित 8लाई हेर्नेछौँ। ल, हामी प्रेरित 8लाई हेर्नेछौँ। प्रेरित 8मा के लेखेको छ भने चेलाहरू तितर बितर भएका, चेलाहरू तितर बितर भएका। जति बेला चाहिँ प्रेरित समय छ, प्रेरित हो यो है। अनि प्रेरित जबसम्म प्रेरित थिए र त्यति बेला चाहिँ त्यति बेलाको समयमा प्रेरितहरू चाहिँ को थियो भने स्तेफनस है। त्यहाँ को छ भने स्तेफनस चाहिँ त्यति बेलाको समयको प्रेरित थिए है। अनि स्तेफनस चाहिँ हजुर त्यहाँ ख्रिस्टको एकदमै मुख्य के हुनुहुन्थ्यो, प्रेरित हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ त्यति बेलाको समय चाहिँ त्यति बेलाको त्यहाँको सबैभन्दाखेरि करप्सन अनि धेरै आफ्नोमा पावर भएको व्यक्ति चाहिँ साउल थिए फेरि। अनि जब त्यो स्तेफनसले त्यति बेलाको समयमा के गर्दै थियो, परमेश्वरको राज्यको अनि यीशु ख्रीष्ट अनि परमेश्वरको काम गर्दै थिए, एकदम असलभन्दा असल काम गर्दै थिए। तर यस असलभन्दा असल कामलाई चाहिँ अब कसले मन पराएन, साउलले मन नपरेको कारणले गर्दाखेरि अब त्यस के गर्न थाले, साउलले चाहिँ परमेश्वरको विरुद्धमा अब कामहरू गर्न थाले। अनि उहाँले चाहिँ जब जहाँ जहाँनिर चाहिँ क्रिस्टहरूले चाहिँ जहाँ जहाँ चाहिँ क्रिस्चियनहरूले चाहिँ जहाँ जहाँ चाहिँ भेला भएर परमेश्वर यीशु ख्रीष्टको अब महिमा चढाउन थाले, जहाँ चाहिँ परमेश्वर यीशु ख्रीष्टको महिमा गर्न थाले, सङ्गतिहरू गर्न थाले, सेवाहरू गर्न थाले। अब साउल राजाले चाहिँ यस्तै साउलले चाहिँ त्यति बेलाको समयको धेरैभन्दा धेरै पावर भएको सरकारी एकदम अफसर मान्छे है। अनि जस्तो राजाले हुकुम दिन्थे उहाँले पनि त्यस्तै हुकुम दिनुहुन्थ्यो। अनि त्यस्तै कारणले गर्दाखेरि साउलले चाहिँ के भयो, आफ्नो प्रजाहरूलाई चाहिँ आफू मुनि भएको जति पनि सेना सैनिकहरू छ उहाँहरूलाई के गरेको छ, उहाँले हुकुम दिए। अनि हुकुम दिएर चाहिँ जहाँ चाहिँ स्तेफनसहरूद्वारा जहाँ चाहिँ परमेश्वरको महिमा गरिन्थ्यो, जहाँ भेला भइन्थ्यो, त्यहाँ गएर चाहिँ अब उहाँले के गर्न थाले, मानिसहरूलाई चाहिँ, क्रिस्चियनहरूलाई चाहिँ यस्तो पिटाइ गर्न थाले, यस्तो पिटाइ गर्न थाले, यस्तो पिटाइ गर्न थाले, कसैलाई चुट्न, कसैलाई लट्ठीले हिर्काउन थाले, कतिले ढुङ्गाले हिर्काउन थाले, कसैलाई जे पाए त्यसले अब के गर्न थाले, त्यहाँ हिर्काउन थाले अथवा शरीरलाई मार्न पनि थाले उहाँहरूले। यस्तो प्रकारको हादसाहरू हुन थाले। अनि त्यति बेलाको समयमा चाहिँ स्तिफनुस चाहिँ त्यहाँ के भएको थियो, त्यहाँको प्रेरित थिए। अनि उहाँ के भएको छ, अब सबैजना भाग्न थाले। त्यति बेलाको समयमा भनेको छ तिनीहरू कहाँ गएका छन्, यहुदा र सामरियाका देशभरि भनेर भनेछ। यहुदा अनि सामरियाको देशभरि चाहिँ तितर बितर भएर फैलन थाले। अनि त्यो बेला चाहिँ त्यो चाहिँ मानिसले अथवा सावलले गरेको, त्यो चाहिँ सावलले परमेश्वरको क्रोधमा काम गरेको, परमेश्वरको त्यो असल कामलाई उहाँले मन पराएन, परमेश्वरलाई चिन्न नसकेर उहाँले के गर्नुहुँदैछ, त्यो नराम्रो भुल कामहरू गर्दै गरेको यो कुरोहरू आज हामी के पाउँछौँ, प्रेरितमा हामी पाउँछौँ। त्यति बेला सावलले चाहिँ के भएको थिएन, साँचो परमेश्वर येशू ख्रीष्टलाई उहाँले चिनेको पनि थिएन, जानेको पनि थिएन। अनि परमेश्वरको बाइबलको वचनलाई उहाँले के गरेको थिएन, छुएको पनि थिएन। अनि यस कारणले गर्दा उहाँले चाहिँ ख्रीष्टलाई मन पराउनु थिएन। अनि येशू ख्रीष्टको जुन आज प्रचार गर्दैछ, येशू ख्रीष्टको जुन सङ्गतिहरू गर्दैछ, जुन प्रेरितहरू छ, उहाँले गर्दै गरेको त्यो कामहरूलाई पनि के गर्दैछ, उहाँले एकदमै बाइकट गर्दै गरेको। अनि परमेश्वरको त्यो कामहरूलाई उहाँले मन पराउन थाल्यो। उहाँले एकदमै सानोभन्दा सानो क्षेत्रमा उहाँले पनि काम गर्न दिन्थेन, किनभने परमेश्वरलाई उहाँ येशू ख्रीष्टलाई उहाँले चिन्न सकेको थिएन। यसै कारणले गर्दा उहाँमा धेरैभन्दा धेरै बाइकट गरेको कुराहरू हामी पाउँछौँ। अनि त्यति बेलाको चाहिँ त्यति बेला के गर्छ, अब भित्र पसेर धेरैभन्दा धेरै उहाँले हङ्गामा गर्छ, दङ्गा फसाद गरिसकेपछि अब त्यस समयमा स्तिफनुसलाई चाहिँ के गर्छ, अब तिनीहरूले त्यसले लठीचार्जहरू गरेर विभिन्न प्रकारको अत्याचार गरेर के भएको छ, यो मारेको कुराहरू पाउँछौँ। अनि स्तिफनुसहरूलाई चाहिँ के गर्छ, आफ्नो चेलाहरूले लगेर के गरेको छ, गाडेको छ। अनि गाडिसकेपछि चाहिँ अब यो सबै कुरो गरिसकेपछि अब त्यति बेला स्तिफनुसलाई चाहिँ के भएको छ, त्यस सवालहरूले अब त्यस उयोहरूले चाहिँ सेनाहरूले मारिसकेपछि अब उहाँहरूको सोचाइ चाहिँ अब चाहिँ क्रिस्चियनिटीहरूले अब डराउने छ, अब क्रिस्चियनिटीहरू डराउने छ र येशू ख्रीष्टको प्रचार गर्ने छैन भनेर उहाँहरूले यो कुरोको यो नेगेटिभ उहाँहरूले यो सोचहरू राखेको थियो। तर होइन, अब जति उहाँहरूले जति तितर बितर भएर, जति उहाँ तितर बितर भएर अन्य देशहरूमा भागे है, त्यो यहुदा सामरिया देशहरूमा भागेर गए, अझ त्यहाँ त झन् गएर त्यस जग्गामा त्यस देशमा गएर चाहिँ त्यो तितर बितर भएको परमेश्वरको त्यस चेलाहरूले चाहिँ अझ झन् के गरे, त्यहाँ झन् एकदमै बढिया बढिया एकदम राम्रो तरिकाले एकदम सुरक्षित तरिकाले अब के गर्न थाले, परमेश्वर येशू ख्रीष्टको त्यहाँ के गर्न थाले, प्रचार गर्न थाले। यो चाहिँ मानिसले सावलले चाहिँ अब तितर बितर गरेको। अनि जब सावलको त्यो काम देखेर अब परमेश्वर के हुनुभयो, अब परमेश्वर क्रोधित हुनुभयो। अनि येशू ख्रीष्ट क्रोधित भएपछि अब सावललाई चाहिँ परमेश्वरले चुन्नु भएको, अब परमेश्वरको योजना चाहिँ अब सावलमाथि के भएको छ, रहेको छ। अनि यसै कारणले गर्दा हामी पछाडि पाउँछौँ है, जब सावल चाहिँ जब यसरी त्यस अझै सावलको त्यो क्रोध बढेको, अझै सावलको त्यो घमण्ड बढेको कारणले गर्दाखेरि अझै क्रिस्चियनिटीहरूलाई चाहिँ अब जहाँ पाए त्यहीँ के गर्न थाले, उहाँहरूले त्यो झुन्डहरूलाई चाहिँ उहाँले कुट्न थाले, पिट्न थाले, घसट्न थाले, भित्र पसी पसी घरभित्र पसी पसी उहाँले के गर्थे, पिटाइ गर्थे। अनि घसार्दै भन्ने छ, त्यो घसार्दै लगेर चाहिँ जेलखानामा थुना पार्थे। अनि येशू ख्रीष्टलाई बिर्सी, येशू ख्रीष्टलाई त्याग अनि येशू ख्रीष्टलाई छोड अनि मात्र तँलाई हामी यहाँ के गर्नेछौँ, छोड्नेछौँ, जरिमाना गर्नेछौँ भनेर चाहिँ यो कुराहरू सवालले त्यहाँ के गरेको छ, हजुर क्रिस्चियनिटीहरूलाई गर्छ। तर परमेश्वरले यो मानिसले गरेको तितर बितरलाई चाहिँ अब जस मान्छेलाई जो तितर बितर गर्दैछ, परमेश्वरको जुन परमेश्वर माझमा जुन नफरत गरिरहेको छ, जो परमेश्वरले त्यही व्यक्तिलाई नै परमेश्वरले आज के भएको छ, चुन्नु भएको छ। हालेलुया! कति मिठो, कति आशिषको वचन छ आज। अनि जब सावल चाहिँ जब के गर्दछ, अब परमेश्वरको जनहरूलाई चाहिँ तितर बितर पार्नको लागि, उहाँलाई खेद्नको लागि के भएको छ, सेना लिएर निक्लिँदाखेरि चाहिँ परमेश्वर येशू ख्रीष्ट चाहिँ के भएछ, परमेश्वरको येशू ख्रीष्टको पवित्र आत्माले, पवित्र त्यो छायाले भेट्दाखेरि चाहिँ सावल चाहिँ के भएको छ, बाटोमा बेहोस भएर उहाँ एकदम मरे झैँ तुल्य भएको छ। अनि उहाँ जब बिउजिन्छ सपनामा उहाँलाई चाहिँ दर्शन दिनुभएको छ।
जब दर्शन दिएपछि शाऊलले त्यो सपनालाई देखेछ, सपनालाई देख्छ अनि सपनालाई देखिसकेपछि अब के गर्छ, परमेश्वरसँग बोल्छ, त्यस पवित्र आत्मासँग बोल्छ, पवित्र आत्मालाई सोध्छ तपाईँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि जो चाहिँ तिमीले आज तिमीले चाहिँ जुन जातिलाई अनि जुन मेरो के गर्दैछौ ख्रिस्ट मेरो परिवारलाई के गर्दैछौ, खेदो गर्दैछौ, म चाहिँ त्यही परमेश्वर यीशु ख्रिस्ट हो भन्दाखेरि, यीशु ख्रिस्ट भनेर भन्दाखेरि उहाँ पावल चाहिँ के, शाऊल चाहिँ के गर्छ, अब जुरुक्क उठेर अब उहाँले के गर्छ, परमेश्वर साँचो परमेश्वर चाहिँ यीशु ख्रिस्ट हुनुहुँदो रहेछ भनेर उहाँले अब के गर्छ, परमेश्वरमा उहाँले पश्चाताप गर्छ, घोडा टेक्छ अनि परमेश्वरमा जब उहाँले क्षमा माग्छ अनि क्षमा मागिसकेपछि अब परमेश्वरको काम गर्ने असलभन्दा असल प्रेरितमा जो के गरेको छ, शाऊलबाट उहाँ पावल भएर चाहिँ अब उहाँले के गर्नुभएको छ, परमेश्वरको असलभन्दा असल काम गर्नुभएको छ। अनि यो नयाँ पुस्तकमा चाहिँ, नयाँ बाइबल पुस्तकमा उहाँले चाहिँ 12-13 मण्डलीहरूमा आज उहाँले पत्रहरू लेख्नुभएको छ। यस्तो खुलस्त पत्र लेख्नुभयो अनि सबैभन्दा असल काम के गर्नुभएको छ, आज परमेश्वरको सबैभन्दा असल काम प्रेरित भएर चाहिँ के गर्नुभयो, शाऊलले चाहिँ पावल भएर गर्नुभएको कुरा गर्नुभएको छ। अनि यसै कारणले गर्दाखेरि आज हेर्नुहोस्, जब परमेश्वरले तितर बितर गर्नुहुन्छ त्यो कुरोलाई मानिसले सम्हाल्न सक्दैन, तर मानिसले तितर बितर गरेको चिजलाई चाहिँ परमेश्वरले अवश्य नै सम्हाल्नुहुन्छ। हालेलुया। अब हेर्नुहोस्, पावलले जब तितर बितर गरे, अब पावलले तितर बितर गरेको त्यस मानिसहरू अब जहाँ जहाँ बसेर के गरेका थिए, परमेश्वरको आज त्यहाँ सामरिया, यहुदा जहाँ जहाँ गएर उहाँहरूले रोम जहाँ जहाँ उहाँ गएर के गर्न थाले, अब परमेश्वरको यीशु ख्रिस्टको के गर्न थाले, प्रचार गर्न थाले। अनि जब त्यो कुरोलाई उहाँले मन पराउँथेन, र परमेश्वर यीशु ख्रिस्ट उहाँमा के गर्नुभयो, प्रकट हुनुभयो, पवित्र आत्माद्वारा उहाँसँग बोल्नुभयो। तब उहाँहरूले अब के गर्नुभएको छ, यति साह्रो के भन्दछ, यति साह्रो आज्ञाकारिता साथ चाहिँ अब पावलले चाहिँ यीशु ख्रिस्टको परमेश्वर यीशु ख्रिस्ट पिताको काम गर्नुभयो। अनि उहाँले यति मिठो मिठो मण्डलीहरूलाई पत्र लेख्नुभयो। उहाँले यस्तो भित्र गहिराइसम्म पुग्नुभयो, यीशु ख्रिस्टको गहिराइसम्म पुग्नुभयो। अनि उहाँले चाहिँ उहाँसँग पवित्र आत्माले भरिपूर्ण भएको व्यक्ति, भरि परमेश्वरको त्यो पवित्र आत्माले भरिपूर्ण भएको व्यक्ति त्यति बेलाको चाहिँ पावल चाहिँ प्रेरित हुनुहुन्थ्यो। अनि प्रेरित भएर चाहिँ उहाँले के गर्नुभएको छ, हरेक मण्डलीले उहाँले पत्र लेख्नु भएको छ। उहाँ जेलखानामा बस्नुभयो है, जेलमा बस्नुभयो, उहाँलाई जेलमा लगेर के भएको छ, थुनिएको छ। जसले तितर बितर बनाएको छ उहाँले अब यीशु ख्रिस्टको चेलाहरूलाई सम्हाल्नको लागि उहाँ के गर्नुभएको छ, अगाडि आउनुभएको छ। अनि यस कारणले यस शीर्षकले भन्छ, जब परमेश्वरलाई तितर बितर मानिसले गर्न खोज्छ नि, जब परमेश्वरले त्यस मानिसलाई छुनु र चलाउनु भयो भने, परमेश्वरमा जान्नुभयो भने नि, त्यो मानिसले गरेको तितर बितरलाई चाहिँ परमेश्वरले इजी है, यस्तो इजिली अनि यस्तो मजाले सम्हाल्ने, यस्तो सजिलोसँग सम्हाल्नुहुन्छ। आज जसरी शाऊललाई पावल बनाउनु भयो भने पावलले मण्डलीहरूलाई के गर्ने, त्यस पत्र लेख्ने पवित्र आत्माद्वारा भर्नुभयो। हालेलुया। अनि तर जब परमेश्वरले चाहनुहुन्छ नि, जब परमेश्वरले चाहनुहुन्छ अब म यस राज्यलाई तोड्नेछु, अब यस म जातिलाई तोड्नेछु, यसलाई भवनलाई म तोड्नेछु, अनि यस म के अरे घमण्डलाई म तोड्नेछु भनेर जब परमेश्वरले भन्नुहुन्छ नि, त्यस कुरोलाई मानिसले कहिले पनि सम्हाल्न सक्दैन। त्यो कुरोलाई कहिले पनि मानिसले के गर्न सक्दैन, सम्हाल्न सक्दैन। अनि परमेश्वरको त्यस परमेश्वरसँगको त्यस वचनलाई चाहिँ कहिले पनि के गर्न सक्दैन, उहाँले रोक्न सक्दैन। तर मानिसको इच्छालाई चाहिँ परमेश्वरको इच्छाले परमेश्वरले के गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ भने जो परमेश्वरको जुन योजना छ त्यसलाई चाहिँ मानिसले के गर्न सक्दैन, परिवर्तन चेन्ज गर्न सक्दैन। तर परमेश्वरको हृदय अनि प्रेमलाई चाहिँ मान्छेले जित्न सक्छ। हालेलुया। त्यो चाहिँ सबैभन्दा असल कुरो चाहिँ त्यो छ। परमेश्वर जति बेला क्रोधित हुनुहुन्छ, जब परमेश्वर क्रोधित हुन थाल्छ तब परमेश्वरको साथमा जब घोडा टेकेर घुट्ना टेकेर निल डाउन गरेर जब पश्चाताप गरी परमेश्वरको साथमा हरेक दिन, हरेक घन्टा, हरेक मिनट, हरेक समय प्रार्थना पश्चातापको प्रार्थना गर्छ, त्यस व्यक्तिले परमेश्वरको हृदयलाई जित्छ। हालेलुया। अनि उहाँले जब परमेश्वरको हृदयलाई जित्नु अनि परमेश्वरको हृदयलाई जित्ने नै उहाँले परमेश्वरको त्यस आशिष अनुग्रहले परमेश्वरको प्रेम उहाँले के गर्नु, हासिल गर्नु। आज जसमा कि शाऊलले गरेका छ, आज शाऊलले पवाल भएर जति बेला उहाँले जब परमेश्वरमा यति क्रोधित भयो, परमेश्वरले उहाँलाई यति, परमेश्वरलाई उहाँले घृणा गर्थे, तर जब उहाँ परमेश्वरलाई चिन्नुभयो अनि जान्नुभयो, उहाँको प्रार्थना, उहाँको घुँडा टेकाइ, उहाँको पश्चातापले परमेश्वरको त्यो क्रोधलाई उहाँले जित्नुभयो। अनि परमेश्वरको क्रोधलाई जित्यो, परमेश्वरको अनुग्रहलाई जित्यो, परमेश्वरको प्रेमलाई जित्यो, अनि असलभन्दा असल परमेश्वरको काम गर्ने प्रेरित बन्नुभयो। हालेलुया। परमेश्वरले चुन्नुभयो अनि परमेश्वरको त्यस पवित्र आत्माले उहाँले भर्नुभयो। हालेलुया। यसरी परमेश्वरमा सम्भव छ, परमेश्वरमा सम्भव छ र त्यो सम्भवलाई, मानिसको असम्भवलाई परमेश्वरले सम्भव बनाउन सक्नुहुन्छ, तर परमेश्वरको असम्भवलाई मानिसले कहिले पनि सम्भव बनाउन सक्दैन। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस् आजको वचन सुनाइ पढाइमा। यसरी हामीलाई परमेश्वरले सदा सर्वदा आशिष अनि महिमा अनुग्रह भर्न सकुन्। फेरि पनि बुबालाई धन्यवाद दिँदै येशू ख्रीष्टको नाममा जय मसीह अनि गुड नाइट। हालेलुया। येशूको नाममा।